नमस्कार। तपाईहरुलाई सम्पूर्ण इन्स्टिच्युट तथा टिचर्सहरू तपाईहरुले चाहिँ अब आफ्नो विद्यार्थीहरूलाई चाहिँ epsexam.com बाट कसरी चाहिँ दैनिक अभ्यास गराउने, दैनिक एक्जामको टेस्टहरू कसरी गराउने भनेर चाहिँ तपाईहरुलाई सिकाउन गइरहेको छु। यो एउटा आइडी छ, तपाईहरु सबैले प्रयोग गर्न मिल्छ, यो फ्री नै हुन्छ सबैलाई। एकचोटि डेमोको लागि पनि हेर्नुहोला र पछि तपाईहरुलाई आफ्नै नामको चाहियो भन्दाखेरि तपाईहरुलाई चाहिँ म बनाइदिनेछु, न मलाई फोन गर्नुहोला। सर्वप्रथम तपाईहरु दुईटा उसमा जानुहोस्। पहिले सुरुमा आफ्नो विद्यार्थी कन्ट्रोल गर्न एडमिन लगइनको लागि ubt.epsexam.com भए जानुहोस्। त्यसपछि तपाईले आफ्नो विद्यार्थी कन्ट्रोल गर्न सक्नुहुन्छ यहाँबाट। त्यसपछि यहाँ चाहिँ अल टिचर अल टाइम भनेर लगाइदिएको छु मैले। युजर नेम र पासवर्ड यही लाउनुहोस्, तपाईँ सबैले जसले लाउँदा हुन्छ। यसमा साइन इन गर्नुहोस्। यसमा साइन इन गरिसकेपछि अब तपाईँले चाहिँ यहाँ टिचर्समा जानुहोस्। यहाँ टिचरमा जानुहोस्, क्लिक गरिसकेपछि टिचरमा अहिले टिचर छैन कोही पनि। अब तपाईँले आफ्नो आफ्नो टिचरको नाम बनाउँदा आफूले आफ्नो क्लास विद्यार्थीलाई एक्जाम दिनको लागि क्लास र क्लास कोड तपाईँहरूले यहाँबाट बनाउने हो। सपोज तपाईँ चाहिँ मैले एउटा बनाएँ टेस्ला ग्लोबल ल 6 AM बिहानको क्लासको बनाएँ भने एउटा क्लासको बनाएँ। यसलाई नै कपी गरेर कन्ट्रोल सी गरेर इमेल एड्रेस तलपट्टि कन्ट्रोल भी गरेर यसलाई @gmail.com यसरी नै तपाईँले बनाउन सक्नुहुन्छ। बनाएर यहाँ तपाईँले पासवर्ड जे पनि लाउन सक्नुहुन्छ। पासवर्ड कोड मैले 12345 6 लाएँ, या जे नम्बर लाउँदा पनि हुन्छ, तपाईँलाई मात्रै थाहा हुन्छ। र विद्यार्थीलाई के एक्जाम गराउने अब है, विद्यार्थीले के एक्जाम दिने, यहाँ सिलेक्ट एक्जाम, यहाँ सिलेक्ट एक्जाम गरेर यहाँ बक्समा क्लिक गर्नुहोस्, आउँछ। ल तपाईँले के के पढाइसक्नुभयो अब यहाँदेखि च्याप्टर 1 हाल्नुको इलदेखि सामसम्मको पनि छ यहाँ। यो चाहिँ तपाईँहरूले चाहिँ पढाउँदाखेरि सबसे पहिले विद्यार्थी आज आएको विद्यार्थीलाई क ख ग घ अ आ इ भनौँ न गणदरहरू आयो आयो पढाइसक्नु भयो भने यो दिनुहोस् होमवर्क। त्यो पढाउँदाखेरि सबै यो पढाउँदाखेरिको होमवर्कलाई मैले आज यही गरेँ र साथसाथै अरू पनि छ यहाँ वान आइटम क्वेसन टन्नै छ, जतिवटा जुन एक्जाम दिए पनि हुन्छ। यहाँ तपाईँहरूलाई कुन दिन मन लाग्छ त्यही। र माथिसम्म अहिले 37 देखि 39 सम्म लगाइदिएको छु, यहाँसम्म पुग्नु भएको छैन होला पढाएर, नयाँ च्याप्टरको सबै नयाँ पाठको है। ल अब तपाईँले नयाँ विद्यार्थी छ अरे सपोज, या तपाईँले कति पढाउनु भएको छ त्यो लेभलको दिँदा हुन्छ एक्जाम। ल नयाँ विद्यार्थी छ भने यसरी दिएर तपाईँले अपडेट टिचरमा जानुहोस्, तपाईँले आफ्नो बढाएर अपडेट टिचरमा जानुहोस्। ल अर्को एकचोटि फेरि अपडेट गरिदिनुहोस्, यो अपडेट भयो। तपाईँले मेन कुरा दुईवटा याद गर्नुहोस्, यो टेस्ला ग्लोबल 6M भन्ने जुन टिचर क्रिएट गर्नुभएको थियो र कोड यो दुईवटा चाहिँ तपाईँले विद्यार्थीलाई दिनुपर्छ। विद्यार्थीलाई दिनका लागि विद्यार्थीलाई यसो भन्नु www.epsexam.com.np मा गए पनि हुन्छ, .com मा मात्रै गए पनि हुन्छ। त्यहाँ गएपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ क्लासरुम भन्ने आउँछ, यहाँ सेकेन्डमा क्लासरुम भन्ने छ। क्लासरुममा चाहिँ तपाईँले क्लिक गर्न लाउनुहोस्, विद्यार्थीले क्लिक गर्छ, टक्क यहाँ चाहिँ कन्ट्रोल भी गर्नुहोस् र 1 2 3 4 5 6 जुन हामीले यहाँ क्रिएट गरेको थियौँ अघि यहाँ टिचर्समा यो क्रिएट 1 2 3 4 5 6 हो त्यही हो है। त्यो विद्यार्थीलाई दिने र स्टार्ट एक्जाम गर्छ विद्यार्थीले र यसरी एक्जाम दिन पाउँछ। यसरी एक्जाम स्टार्ट एक्जाम गरिसकेपछि यो आउँछ, ल हरिराम र यो चाहिँ नाम उसको भयो अरे, कुनै विद्यार्थीले आफ्नो नाम लाउँछ अनि स्टार्ट गर्छ। एकचोटि लगाएपछि विद्यार्थीले सधैँ रहिरहन्छ उसको मोबाइलमा, उसको मोबाइलबाटै गर्न मिल्छ। ल वानबाट यो गर्दाखेरि चाहिँ अब थाउम छिल्मुने थाहा छिप्सी हो ठाउँमा छ खिमुन छामुन म सिम्निका, यो त तपाईँले पढाइसक्नु भएको हुन्छ। आज पढ्ने विद्यार्थीलाई खिमुन छाउन छप छाउन होइन मोम छाउ मोमहरू सब पढाइसकेको हुन्छ। त्यसपछि तपाईँले यिनीहरू चाहिँ छाउ मोम पढाइसकेपछि उसलाई चाहिँ शब्द संरचना सिकाउँदाखेरि यी शब्दहरूबाट यी पाठहरूबाट सिकाउनुहोस्, यी शब्दहरूबाट सिकाउनुहोस् है। अनि यो शब्द बनाउन सिकाएपछि तपाईँले चाहिँ अनि उसले चाहिँ त्यही शब्दहरूबाट चाहिँ पढ्छ। पढिसकेपछि चाहिँ सपोज यो स्वरवर्ण स्वरवर्णबाट पनि मिलेको है, स्वर वर्ण र व्यञ्जन वर्णबाट बनेका शब्दहरू, व्यञ्जन वर्णहरूबाट बनेका या फाछिम लागेर बनेका जस्ता शब्दहरू चाहिँ तपाईँले पढाउनु भयो भने, यहीँबाट पढाउनु भयो भने, सर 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 पढाउनु भयो भने तपाईँको विद्यार्थीले गर्दै जान्छ। गरिसकेर चाहिँ उसले चाहिँ सबै ल सपोज एउटा मैले लगाइदिएँ, उयो लगाइदिएँ, नेक्स्ट मार्क्स लगाइदिएँ, फे लगाइदिएँ, गर्दै उसले सबै गरिसक्छ। अनि लिसनिङ पनि छ, 1 देखि 40 सम्म गर्दाखेरि सबै गरिसक्यो अरे उसले सब्मिट गर्छ। यसरी सब्मिट गरिसकेपछि उसको के हुन्छ भनेपछि यसरी उसले सबै कुरा हेर्न पाउँछ है, यहाँबाट टाकटुक हेर्न पाउँछ, कुन मिल्यो मिलेन, कतिवटा मिल्यो मिलेन, सबै हेर्न मन लाग्छ। सपोज हामीले अहिले दुईवटा गऱ्यौँ, ए दुईवटा गऱ्यौँ, दुइटै राइट भयो र उसले कतिवटा गर्यो सबै राइट रङ के सबै तपाईँले पत्ता पाउनुहुन्छ यो सुरुको क्लासमा। त्यसपछि तपाईँले अरू अरू पनि एक्जाम गराउन सक्नुहुन्छ अनि उसले उसको रिजल्ट हेर्न सक्नुहुन्छ। तपाईँले उसको रिजल्ट हेर्नका लागि चाहिँ यहाँ रिजल्टमा जानुभयो भने सट्टै रिजल्टमा जानु भने चाहिँ तपाईँले चाहिँ सस्तो सपोज यो मैले अहिले भर्खर गरेको यहाँ स्टुडेन्ट नेम पनि आउँछ। त्यसपछि तपाईँको यहाँ सबै कुरा डाटाहरू सबै विद्यार्थीहरूको चाहिँ कसले कति लियो, एक पढाइसक्दा कोर्स कम्प्लिट हुँदाखेरिसम्म कति लियो त मार्क्स ग्राफमा बनाइदिएको छु, आउँछ अपडेटमा पठाएको छ। तलमाथि सबै हेर्दै हेर्दै आउँदाखेरि कहिले 20 लियो, कहिले 25, सुरु सुरुमा 25 लियो, 30 लियो, 35 लियो गर्दै गर्दै 6 महिनामा चाहिँ उसले चाहिँ 39 40 39 40 हानेको चाहिँ त्यो रेकर्ड चाहिँ तपाईँसित हुन्छ। त्यो हान्नुहोस् भनेर चाहिँ उसलाई चाहिँ तपाईँले चाहिँ गाइड गर्न सक्नुहुन्छ है। हो, यसरी चाहिँ तपाईँले चाहिँ आफ्नो विद्यार्थीहरूलाई चाहिँ एक्जाम गराउन सक्नुहुन्छ epsexam.com बाट। र यो तपाईँहरूले चाहिँ आफ्नो नाम यस्तो लोगोहरू लाएर बनाउनु पऱ्यो भने चाहिँ मलाई सम्पर्क गर्नुहोस्, नत्र यहाँबाट तपाईँले फ्री गर्न सक्नुहुन्छ। साथसाथै यहाँ किताबहरू छ, किताब तपाईँले पढाउन सक्नुहुन्छ। यहाँबाट चाहिँ युपिटी एक्जाम भैँसेपाटीमा जस्तै किताबहरू छ, सबै कुराहरू छ। यसपालि टपिक पनि लगाइदिएको छु। टपिक अब विद्यार्थीहरू अब यसपालि स्टुडेन्ट भिसामा जाँदाखेरि टपिक अनिवार्य भएको कारणले गर्दा यसरी चाहिँ तपाईँले चाहिँ आफ्नो विद्यार्थीलाई गर्न सक्नुहुन्छ है। ल, अरू केही समस्या केही कुरा आयो भने मलाई सिधा सम्पर्क गर्नुहोला। तपाईँलाई चाहिँ यो गर्ने तरिका यही हो, स्टुडेन्ट क्रिएट गर्ने यसरी हो। अझै टिचर अर्को गर्नु पऱ्यो भने अर्को टिचर क्रिएट गर्नु पऱ्यो, तपाईँले टिचरमा जानुहोस्। त्यो जुन मैले चाहिँ अल टिचर अल टाइम भन्ने लगाइदिएको छु जुन है, अल टिचर अल टाइम भन्ने र 9815393939 चाहिँ पासवर्ड दिएको छु। हो, त्यो चाहिँ तपाईँहरूले सधैँ राखिरहनु र यसरी टिचर क्रिएट गर्नुहोस्, आफ्नो नाममा गर्नुहोस्। ल, अनि एउटा यहाँ टिचर बनाउनुहोस्। ल, टेस्ला अघि 6को छ भने तपाईँ अब टेस्ला ग्लोबल ल अर्को चाहिँ ल 7 AM को छ अरे, 7 AM को क्लास बनाउँदा नि यसरी नै कन्ट्रोल सी गर्नुहोस्, यहाँ कन्ट्रोल भी गर्नुहोस्, @gmail.com लाउनुहोस्। कोड चाहिँ अब जति लाए पनि हुन्छ, तपाईँले अघि 6 1 2 3 4 5 6 लाग्थ्यो नि, 6 5 4 3 2 1 लगाइदिएँ मैले अहिले। यो तपाईँको इन्सारले लगाइदिनुहोस् र विद्यार्थीले दिने हो। ल, यसरी अपडेट गर्नुहोस् तपाईँले। त्यसपछि अपडेट गरिसकेपछि विद्यार्थी जान्छ क्लासरुममा, त्यही यही दिनुहोस् अघि जस्तै क्लासरुममा। त अब एक्जाम चाहिँ कुन दिने त भन्दा त अब हामीले एक्जाम त अनडिफाइन्ड गऱ्यौँ, चुज गरेनौँ। ए सपोज अब विद्यार्थीलाई चाहिँ एक्जाम चाहिँ तपाईँले चाहिँ अब ल यहाँबाट चाहिँ ल 1 देखि 41देखि 80सम्मको दिएँ अरे मैले यो फोटोवाला है। यस्तै फोटोहरूको शब्द यहाँ भएको शब्दहरू तपाईँले उसलाई चाहिँ पढ्न सिकाउनुहोस्, शब्द बनाउन सिकाउनुहोस्, त्यसपछि उसले चाहिँ गरिहाल्छ। ल, 7 AM को पनि एक्जाम हेरिजाऊँ। ल, 7 एक्जाम ब्याक गरेर एकचोटि रिफ्रेस गरौँ। विद्यार्थीले मोबाइलबाट एकचोटि रिफ्रेस गर्ने बित्तिकै भइहाल्छ। अनि यहाँबाट सट्टै क्लासरुममा जाने यसरी ठक्कसितले यहाँ क्लासरुममा चाहिँ अहिलेको त्यो टेस्ला ग्लोबल 7 AM भन्ने चाहिँ सब स्मल लेटर लाउनुहोस् युजर नेम बनाउँदा। ल, 6 5 4 3 2 1 यसरी गरियो भने चाहिँ तपाईँले आफ्नो विद्यार्थीको एक्जाम विद्यार्थीलाई गराउन सक्नुहुन्छ। जुनै पनि एक्जाम दैनिक तपाईँले चाहिँ आज एउटा गराउनुहोस्, भोलि एउटा एक्जाम एउटा गराउनुहोस्, एक्जाम चाहिँ तपाईँले चाहिँ दैनिक प्र्याक्टिस गर्न सक्नुहुन्छ। र छिटै तपाईँले मलाई चाहिँ सम्पर्क गर्नुभयो भने तपाईँलाई तपाईँको नामको पनि म मजाले मिलाएर बनाइदिन्छु है। यसरी चाहिँ विद्यार्थीले मजाले गर्न सक्छ। ल, यसलाई मैले काट्दै र तपाईँलाई पनि चाहिन्छ भने यस्तो सिस्टम पुरै सिस्टम चाहिन्छ भने सम्पर्क गर्नुहोस् र नत्र यत्तिकै पनि तपाईँले विद्यार्थीलाई गराउन सक्नुहुन्छ। धन्यवाद।